तर अवस्था यस्तो छ, स्टुडेन्टले कामै नपाएको अवस्था छ। दिनकै मलाई 100 वटा भन्दा बढी कल आउँछ, ल काम लगाइदिनु पर्यो, मलाई यहाँ काम लगाइदिनु पर्यो, म यति महिना भयो भन्नुहुन्छ होइन। यति धेरै हावाको तालमा आइरहेको। मलाई सम्राटजीले के क्वेसन सोध्नुभएको छ भने जापान आउने होला कि नआउने होला सर भनेर सोध्नु भएको छ है। धेरैले क्वेसन सोधेपछि अब मैले तपाईँलाई फेरि यो भिडियो मार्फत जानकारी गराउँदैछु। ल यो भिडियो 2025 अहिले चाहिँ जुन 1 तारिक रहेको छ, जुन 1 तारिक होइन, जेठ महिना चलिरहेको छ नेपालमा। तपाईँ अब जापान आउँदाखेरि ठिक होला कि नहोला यो भिडियो तपाईँले हेर्नुभयो भने मेरो सजेसन पाउनुहुन्छ, अनि त्यसपछि आफूलाई डिसिजन लिनु होला है त। अब जापानमा अहिले यति धेरै नेपाली आइसक्नुभयो कि बिना अर्थ अध्ययन भन्दा पनि अन्य हिसाबले आउने धेरै मान्छेहरू भइसक्नुभयो। तर तपाईँ साँच्चीकै अध्ययन गर्न आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि बनाएको छैन यो भिडियो होइन। उहाँहरूलाई पनि प्लस बोनस टिप्स म लास्टमा दिनेछु। तर जो चाहिँ हावाको तालमा आइराख्नु भएको छ, जो लय लयमा आइराख्नु भएको छ, उहाँहरूको लागि पक्कै पनि यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने एकदमै राम्रो हुनसक्छ। तपाईँले भिडियोलाई प्लिज लाइक अनि सेयर गरेर सुरुवात गरिदिनु होला है त। अब तपाईँ यदि जापानमा चाहिँ पैसा छ तपाईँसँग, अध्ययन गर्ने हिसाबले आउँदै हुनुहुन्छ, अङ्ग्रेजी भाषालाई भुल्दिनुहोस्, तपाईँ जापानिज भाषा जिरोबाट सिकेर भविष्य बनाउन चाहनुहुन्छ, राम्रो काम गर्न चाहनुहुन्छ भने चाहिँ स्टुडेन्ट भिसामा तपाईँलाई एकदमै welcome छ। तर तपाईँहरू चाहिँ यदि नेपालमा एकदमै लोन अनि घरमा पनि धेरै समस्या छ अनि तपाईँ यहाँ चाहिँ पढ्न मात्रै बहाना बनाउने कमाउने हिसाबले आउने हो भने बिल्कुल त्यस्तो मान्छेहरू आउँदै नआउनुहोस् है। तपाईँलाई मेरो सजेसन रहेको छ। तपाईँ यदि साँच्चीकै पढ्न आउने हो भने चाहिँ स्टुडेन्ट भिसामा आउनुहोस्। तपाईँले यहाँ चाहिँ आफ्नो स्कुलको फी तिरेर बसेर आफ्नो खर्च चलाएर चाहिँ गर्न सक्नुहुन्छ त्यस्तो मान्छेहरूलाई। तर आउँदा बित्तिकै पहिलो महिनाबाटै 2 देखि 3 लाख रुपियाँ कमाउने हिसाबले तपाईँ आउन खोजिराख्नु भएको छ भने प्लिज तपाईँहरू चाहिँ स्टुडेन्ट भिसामा नआउनुहोस् है, मेरो सजेसन। अब मैले भनेकै मान्नुपर्छ भन्ने त छैन, तर मेरो आफ्नो नितान्त व्यक्तिगत विचार तपाईँहरूलाई भनिरहेको छु। अब चाहिँ यदि तपाईँ वर्किङ कमाउने हिसाबले आउँदै हुनुहुन्छ भने चाहिँ केमा आउने त भन्दाखेरि एकदमै कम लगानी होइन, तोकुते गिनौ भिसामा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। अहिले जापान सरकारले निकै प्रायोरिटी पनि दिइरहेको छ, मैले विभिन्न न्युज पनि हालिरहेको हुन्छु होइन। यदि तपाईँहरू चाहिँ ब्याचलर गर्नुभएको छ भने पनि एसएसडब्लु भिसामा आउन सक्नुहुन्छ। पछि यहाँ चाहिँ अलिअलि काम गर्दै भाषा राम्रो हुँदै गयो र अलिकति आइडिया थाहा पाउँदै गर्नुभयो भने तपाईँको त्यो ब्याचलरवाला सर्टिफिकेटको जुन लेभल हुन्छ नि, यहाँ चाहिँ 5 वर्ष पढेको मान्छेहरूको लेभल हो, त्यो भिसामा पनि चेन्ज गर्न सकिन्छ। त्यो मात्रै नभएर यदि नेपालमा चाहिँ तपाईँ पढ्नु भएको छैन धेरै भने पनि तपाईँहरू चाहिँ एसएसडब्लु भिसामा आएर एसएसडब्लु 1बाट 2मा जान सक्नुहुन्छ। सो एकदमै राम्रो अवसर हुनसक्छ तपाईँहरूको लागि होइन। अनि धेरैले चाहिँ दाइ उमेर कति को मान्छेहरू आउन मिल्छ भन्नुहुन्छ। फेरि उमेर चाहिँ नर्मली ठ्याक्कै 18 वर्ष चाहिँ क्रस हुनुपर्छ, माथि चाहिँ तोकिएको छैन होइन। तर अब मोटामोटी हिसाबले भन्दाखेरि 38 देखि 40 वर्षसम्मको मान्छेहरू आइराख्नु भएको छ, त्यहाँभन्दा धेरै हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रै होला होइन। अब मोटामोटी 38 वर्षभन्दा तल हुनुहुन्छ र 18 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ तपाईँहरू एसएसडब्लु भिसामा आउन सक्नुहुन्छ। अब धेरैको प्रश्न फेरि ब्याचलरवालाको भनिदिनु भएन भन्ने खालको पनि हुनसक्छ होइन। तपाईँहरू ब्याचलरमा पनि आउन सक्नुहुन्छ, तर यदि लोन लिएर आउनुभएको छ भने सायद तपाईँलाई गाह्रो हुनसक्छ। तपाईँ हावाको तालमा नआउनु होला, लोनमा आउनुभएको छ भने तपाईँलाई एकदमै गाह्रो हुन्छ। यहाँ आएर चाहिँ तपाईँले एउटाबाट भिसा निकाल्नुहुन्छ, काम अर्कैमा गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हावाको तालमा नआउनुहोस्, बरु 6 महिना लगाएर जापानमा आउनुभन्दा अगाडि नेपालमै भाषा बनाउनुहोस् होइन, अनि बल्ल आउनुहोस्। यदि तपाईँले N4 level बराबरको भाषा पास गर्नुभएको छ भने आउनुहोस् ब्याचलर भिसामा। त्यो भयो भने चाहिँ तपाईँलाई धेरै बेनिफिट हुन्छ, किन भन्दाखेरि तपाईँलाई डिपेन्डेन्ट पनि ल्याउन सक्नुहुन्छ। अनि भोलि चाहिँ तपाईँले कथम कदाचित आफूले गरिरहेको कम्पनी चाहिँ तपाईँलाई मन परेन भने तपाईँले कम्पनी पनि चेन्ज गर्न सक्नुहुन्छ। सो यही नै हो मेरो टिप्स। आउन चाहिँ आउन सक्नुहुन्छ, मैले नआउनुहोस् भनेर नआउने होइन होइन। तर अवस्था यस्तो छ, स्टुडेन्टले कामै नपाएको अवस्था छ। दिनकै मलाई 100 वटा भन्दा बढी कल आउँछ, ल काम लगाइदिनु पर्यो, मलाई यहाँ काम लगाइदिनु पर्यो, म यति महिना भयो भन्नुहुन्छ होइन। यति धेरै हावाको तालमा आइराख्नु भएको छ, के उद्देश्य हो, के गर्ने हो, के पढ्ने हो होइन। अनि मेन्टालिटी नेपालीको के छ भन्दाखेरि आउँदा बित्तिकै पैसा कमाउने भन्ने पनि मेन्टालिटी छ क्या। त्यो पैसा कमाउने भन्दा पनि स्टडी गरेर पछि चाहिँ राम्रो काम गर्छु भन्ने खालको कन्सेप्ट चाहिँ तपाईँहरूले लिएर आउनुभयो भने I think that could be the better for all the students होइन। सो अल the best तपाईँहरूलाई। अब तपाईँहरूले चाहिँ डिसिजन आफूहरूले लिने हो। यो भिडियो हेरिसकेपछि धेरैलाई एकदमै फाइदा पुगेको होला, मद्दत पुगेको होला भन्ने मैले अपेक्षा गरेको छु। भिडियो मन पऱ्यो भने धेरैभन्दा धेरै साथीभाइहरू माझमा चाहिँ सेयर गर्न नभुल्नु होला, ताकि आउनुभन्दा अगाडि चाहिँ दुई पटक सोचेर मात्रै अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरू, अनि सही डिसिजन पनि गर्न सक्नुहुन्छ है त। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।